नमस्कार, फिल्मी बज विकली एडिसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। आजको कार्यक्रममा हामीले जोड्ने विषयवस्तुहरू रहेका छन्। सक्कली आलमको निवेदनले रोकियो लाज शरणमको नक्कली आलमको प्रचार, सँगै देखिँदै प्रदिप र पल, त्यसैगरी शिल्पा पोखरेल पनि ओशोको शरणमा कस्तो पाइन् त नयाँ नाम, बलिदानको सेटमा बम पड्किएपछि भागाभाग, पाँचतारे होटलमा तामझामको साथ घोषणा भएका चलचित्र खै कता गए। आउनुहोस् कार्यक्रमलाई सुरु गरौँ। रिलिजको चरणमा रहेको चलचित्र लाज शरणम यतिखेर अदालती झमेलामा परेको छ। महाशिवरात्रि पारेर फागुन 14मा रिलिज मिति तोकेर निर्माण टिम तीव्र प्रचारमा छ। उता उच्च अदालत पाटनले भने तत्काल फिल्मको प्रचार लगायतका गतिविधिको कामै रोकिदिएको छ। मंगलबार अन्तरिम आदेश जारी गर्नुको कारण देखिएको छ पूर्व मन्त्री मोहम्मद अवताफ आलमको गेटअप। फिल्ममा सीताराम कटेल आलमको गेटअपमा छन्। निर्माण टिमले यसलाई फिल्मको प्रचारमा राम्रै प्रयोग गरिरहेको भनिएको छ। पोस्टरदेखि गीतसम्मै आलमको गेटअपमा कटेल देखिएपछि सक्कली आलम उच्च अदालत पुगेका छन्। आलमले पाटन उच्च अदालतमा अन्तरिम आदेश माग गर्दै दायर गरेको निवेदनमा मंगलबार आदेश पनि आएको छ। अदालतले फागुन 2मा पहिलो सुनवाई गर्दै अन्तरिम आदेश जारी हुने नहुने भन्ने बारे निर्णय गर्ने फिल्मको स्क्रिप्ट र श्रव्य दृश्य मागेको थियो। अदालतले चलचित्रको स्क्रिप्ट, स्क्रिप्टको प्रमाणित प्रतिलिपि र चलचित्रको श्रव्य दृश्य मगायो। मंगलबार छलफलमा बोलाएकोमा अवलोकनपछि न्यायाधीश लालबहादुर कुँवर र हेमन्त रावलको इजलासले अन्तरिम आदेश जारी गर्यो। अन्तरिम आदेश दिनुको कारणमा निवेदक आलमको मुखाकृति र आवरणसँग हुबहु मिल्ने गरी पात्रले अभिनय गरेकोलाई लियो र उसको आवरण मिल्ने सामग्री सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक सञ्चार माध्यमहरूमा प्रचार प्रसार नगर्न, सो सम्बन्धी पोस्टरहरू प्रकाशन प्रसारण नगर्न अन्तरिम आदेश जारी गर्यो। अब केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले अनुमति नदिँदासम्म चलचित्रको प्रचार प्रसार गर्न र प्रचार सामग्री सार्वजनिक गर्न पाइँदैन। निवेदनमा आलमले फिल्मले आफ्नो आकृति हुबहु प्रयोग गर्नु अवैध रहेको र यसले मान्यता पाएमा अवैधानिक तथा प्राकृतिक न्यायको सिद्धान्त विपरीतको काम कार्यले वैधानिकता पाउने, कानुनको शासनको उपहासन हुने र व्यक्तिको अधिकारमा आघात पर्न गई आफ्नो व्यक्तित्वमाथि जनमानसमा घृणा र घृणाजन्य अभिव्यक्ति पैदा हुने तर्क गरेका थिए। यद्यपि चलचित्रको रिलिजको सङ्घारमा आएर कोही व्यक्तिसँग गेटअप मिलेकै आधारमा चलचित्रको प्रदर्शन रोकिनु भने कतिको जायज हो जस्तो लाग्छ? तपाईँहरूको लागि कमेन्ट बक्स खुल्ला छ। अर्को विषयवस्तुको कुरा गरौँ, फेरि सँगै पर्दामा प्रदिप र पल देखिँदैछन् रे। चलचित्र 26 करोडमा अभिनेता प्रदिप खड्का अनुबन्ध भएका छन्। महँगो पारिश्रमिक लिएर उनी यो चलचित्रमा अनुबन्धित भएका हुन्। यो चलचित्रलाई विकास सुवेदीले निर्देशन गर्दैछन्। चलचित्रको कथा पनि उन स्वयंले लेखेका हुन्। चलचित्र लेखकको रूपमा स्थापित विकासको यो डेब्यू निर्देशन हो। लेखक सुवेदीले यसअघि दुई चलचित्र प्रकाश र पुजार सार्की लेखेका थिए। उनकै लेखन रहेको अर्को सिनेमा महाभोज हाल छायाङ्कनमा रहेको छ। चलचित्र 26 करोड यसअघि रोहित अधिकारीको लगानीमा दिनेश राउतले निर्देशन गर्ने तयारी थियो। पछि दिनेश र रोहितको कुरा नमिलेर अलग भएसँगै यो चलचित्रको लागि निर्माता र निर्देशक यतिखेर फेरिएका छन्। तर केही दिन अगाडि 26 करोड रोहित अधिकारीले आफ्नो ब्यानरबाट सुभाष भूषालको ब्यानर किङडम नेटवर्कमा हस्तान्तरण गरेका थिए। 26 करोडमा प्रदिप फाइनल भए पनि अन्य कलाकारबारे निर्माण पक्षले केही खुलाएको छैन। अभिनेता पल शाहसँग पनि कुरा भइरहेको बताएको छ। तर अभिनेता पल चलचित्र 26 करोडको लागि फाइनल नभएको भनेर खबर आएको छ। किङडम नेटवर्क ब्यानरबाट निर्माण हुने अर्को अनटाइटल सिनेमाको लागि उनी फाइनल भएको बुझिएको छ। पल फाइनल भएको अनटाइटल चलचित्रलाई पनि सुवेदीले निर्देशन गर्दैछन्, जसको औपचारिक घोषणा केही समयपछि गरिने बताइएको छ। प्रदिप र पलले यसअघि निर्देशक दिनेश राउतले निर्देशन गरेको चलचित्र पुजार सार्कीमा एकसाथ अभिनय गरेका थिए। 26 करोडलाई लिएर रोहित कटेल र रत्न श्रेष्ठको आरआर फिल्म्सले वितरण गर्ने बताएको छ। तपाईँहरू यो दुई प्रदिप र पललाई एकैसाथ सिनेमाको पर्दामा हेर्न कतिको उत्सुक हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। यता सम्बन्ध विच्छेदको मुद्दा टुङ्गिएपछि शिल्पा ओशोको शरणमा पुगेकी छन्। ओशो तपोवन बोकेर उनले स्वामी आनन्द अरुणबाट नवसन्यास दीक्षा ग्रहण गरेकी छन्। शिल्पा ओशो मार्गी बनेको फोटो र भिडियो पनि सामाजिक सञ्जालमा यतिखेर छाएको छ। साथै अबको आध्यात्मिक यात्राले शिल्पालाई नयाँ जिन्दगी निर्माण गरी भविष्यतर्फ डोराओस् भनेर कामना पनि गरिएको छ। चलचित्र लज्जाबाट अभिनय क्षेत्रमा प्रवेश गरेकी शिल्पाले 9वटा चलचित्रमा अभिनय गरिसकेकी छन्। उनको पछिल्लो चलचित्र भिलेन 7 वर्षअघि प्रदर्शनमा आएको थियो। यो बीचमा चलचित्र नखेले पनि पूर्वपति छविराज ओझासँगको वैवाहिक सम्बन्धको कारण शिल्पा चर्चामा रहिन्। एक महिना अघि मात्रै शिल्पा र छविराजबीच कानुनी रूपमा सम्बन्ध विच्छेद भएको थियो। शिल्पाले छविराजबाट 5 करोडको घर लिएको समाचारहरू बहिरेका थिए, तर शिल्पाले यो विषयलाई यतिखेर नकार्दै आइरहेकी छन्। पछिल्लो समय कलाकारहरूको ओशो मोह पनि देखिएको छ, जसमा नायिका नम्रता सापकोटा, त्यसै गायिका एल्ना चौहान, गायिका बेनिसा पौडेल र हालै शिल्पा पोखरेल पनि ओशो मार्गी बनेका छन्। यता बलिदानको सेटमा बम पड्किएपछि भागाभाग भएको छ। बलिदानको अन्तिम चरणको सुटिङको क्रममा सुटिङलाई भव्य तरिकाले खिचेको थियो। क्लाइम्याक्सको छायाङ्कन भएको पनि देख्न सकिन्छ फुटेजहरू हेर्दा। फुटेजहरू हेर्दा यस्तो लाग्छ कि कुनै ठुलो आगलागी भयो र मान्छेको भागाभाग भयो। बलिदान चलचित्र छायाङ्कनकै क्रममा उक्त सेटबाट विभिन्न भिडियोहरू सार्वजनिक भइरहेका थिए, जसले गर्दा बलिदान चलचित्र केही विशेष बनेको छ भन्नेमा कुनै शङ्का छैन। यो चलचित्रलाई लिएर निर्माण टिम निकै उत्सुक छ, दर्शक पनि उत्तिकै उत्साहित छन्। त्यो पनि किनभने बाह्रगाउँ चलचित्र रिलिज भएपछि नायक समीर भट्टको यो दोस्रो चलचित्र भएकोले गर्दा धेरैको आँखा बलिदानमा पनि गरेको छ। त्यसमाथि निर्माता सन्तोष सेनले बनाएको चलचित्र यसै चलचित्र क्षेत्रको लागि उत्साह थप्ने चलचित्र भइहाल्यो। अब चलचित्र कस्तो बनेको छ त्यो त हेरेपछि मात्रै थाहा होला। बलिदानको चर्चा भने गजबकै भइरहेको छ। मोरङको हसिना सिमसार क्षेत्रमा अन्तिम दृश्य खिचेसँगै छायाङ्कन यतिखेर सकिएको छ बलिदानको। एक्सन तथा पोलिटिकल ड्रामामा समावेश भएको चलचित्र बलिदानको शीर्ष भूमिकामा समीर भट्ट छन्। पहिलो र दोस्रो चरणको छायाङ्कन गर्दा बजेट निकै महँगो पनि परेको छ निर्मातालाई। फिल्मको रिलिज मिति भने टुङ्गो लागिसकेको छैन, तर चर्चा भने यो चलचित्र दशैंको फुलपातीमा आउने भनेर भइरहेको छ। फिल्ममा समीर भट्ट सहित ऋचा शर्मा, सौगात मल्ल, अर्पण थापा, दिव्यदेव, कामेश्वर चौरासिया लगायतका कलाकारको अभिनय छ। दक्षिण भारतीय स्टन्डर सामले एक्सन कोरियोग्राफी गरेका छन्। फिल्ममा पवन ब्राडफोर्ड विष्ट निर्माता र प्रेमपुरी सह निर्माताको रूपमा रहेका छन्। नेपाली चलचित्रको लागि 5 तारे होटलले अनलक्कीको छाप बनाएका छन्। महँगा र आलिसान यस्ता होटलमा घोषणा गरिएका धेरैजसो सिनेमा निर्माणकै चरणमा अड्किएका छन्। अचेल कुनै पनि चलचित्रको 5 तारे होटलमा घोषणा भयो भने निर्माण हुनेमै आशंका उब्जिन थालेको छ। 5 तारे होटलमा सिनेमाको लागि आफैमा समस्या होइन, यहाँ निर्माणको घोषणा भएका चलचित्र निर्माण हुन नसक्नु पक्कै पनि यो संयोग मात्रै हो। 5 तारे होटलमा तामझाम सहित घोषणा भएका दिपेन्द्र सरकार, ह्याप्पी न्यु इयर, घुइँचो, रानीमहल, सिडनी जस्ता सिनेमाको सूची लामो छ, जो 5 तारे होटलमा घोषणा भए तर बन्न सकेनन्। 2074 सालको जेठमा निर्माता सन्तोष सेनले दरबार मार्गको 5 तारे होटल याकानेतीमा चलचित्र दिपेन्द्र सरकारको निर्माण घोषणा गरेका थिए। सिनेमामा अभिनेता प्रदीप खड्काको मुख्य भूमिका रहने जानकारी गराएको थियो, तर घोषणाको 7 वर्षभन्दा बढी भइसक्दा समेत यो चलचित्रको निर्माण अन्यलमा छ। करिब 8 वर्ष अघि नयाँ बानेश्वरस्थित 5 तारे होटल एभरेस्टमा चलचित्र ह्याप्पी न्यु इयरको तामझामपूर्व घोषणा गरिएको थियो। सिनेमामा कलाकारको रूपमा अनुप विक्रम शाही र बेनिसा हमाल थिए। प्रवीण श्रेष्ठको निर्देशनमा गिहेन्द्र घिमिरेले निर्माता रहेको यो सिनेमा पनि घोषणामै सीमित रहन पुग्यो। यही होटलमा शोभित बस्नेतले निर्देशन गर्ने भनिएको बलिउड चलचित्र मे ओ नहीको पनि निर्माण घोषणा गरिएको थियो, तर यो सिनेमा पनि बन्न सकेन। एभरेस्ट होटलमै 2068 सालमा अर्को चलचित्र घुइँचोको घोषणा गरिएको थियो। घोषणामा कुन हदसम्मको चटक देखाइएको थियो भने धमला पत्नी एलिजा गौतम र कुनसाङ बमजमलाई हिँड्नको लागि होटलको महँगो कार्पेटमाथि फुल बिछाइएको थियो। यो सिनेमाको निर्देशनमा दिपेन्द्र लामा थिए। निर्देशक लामाको यो चलचित्र घोषणापछि अन्य दुई सिनेमा प्रदर्शन भए, तर घुइँचो घोषणामै सीमित भयो।
अहिले यसको च्याप्टर नै क्लोज भइसकेको बताइन्छ। सोही होटलमा 2079 माघ 3 गते चलचित्र सिडनीको निर्माण घोषणा गरिएको थियो। 2080को वैशाखैबाट छायाङ्कन सुरु गर्ने भनिएको सिनेमाको मुख्य भूमिकामा सबिन श्रेष्ठ र रिमा विश्वकर्माको अभिनय रहने जानकारी गराएको थियो। देवकुमार श्रेष्ठले निर्देशन गर्ने सिडनीको 20% छायाङ्कन नेपालमा र 80% छायाङ्कन अस्ट्रेलियामा हुने जनाएको थियो। तर अब यो चलचित्र बन्नेमै आशंका छ। यतिखेर दरबारमार्ग स्थित पाँचतारे होटल अन्नपूर्णमा घोषणा भएका दुई चलचित्र रानी महल र कस्मिक लभ भने छायाङ्कनमा निस्किएर पनि अल्पत्रमा परे। निर्माताबीचको मनमुटावको कारण यी दुवै सिनेमा केही प्रतिशत छायाङ्कनमै पुगेर रोकिन पुगे। रानी महलबाट पूर्व मिस नेपाल निकिता चण्डक चलचित्र क्षेत्रमा प्रवेश गर्ने तयारी गरेकी थिइन्, तर यो चलचित्रको छायाङ्कन रोकिएपछि निकिताले चलचित्र साङ्लोमा काम गरिन्। यो चलचित्रको लागि निर्माताले 2 करोड सके, तर चलचित्रको छायाङ्कन 20% मात्रै भयो। यता कस्मिक लभको पनि भव्य रूपमा घोषणा भएसँगै कलाकारद्वय प्रशान्त ताम्राकार र दिया मास्केको कोया कटरको बोलको एउटा गीत छायाङ्कन गरेर सार्वजनिक पनि गरियो, तर चलचित्र पुरा हुन सकेन। यसरी असफलताको अर्को उदाहरण हो गत वर्ष दरबार मार्ग स्थित होटल याकानेतीमा घोषणा गरिएको चलचित्र राजमहल। आचल शर्मा, रमेश उप्रेती, सरोज खनाल, सलोन बस्नेत लगायत कलाकार अनुबन्धित गरिएको यो सिनेमाको छायाङ्कन अस्ट्रेलिया, न्युजिल्यान्ड र नेपालमा हुने भनिएको थियो। तर घोषणा भएको एक वर्ष बितिसक्दा पनि राजमहल निर्माणको कुनै सङ्केत नै देखिएको छैन। अहिले यो चलचित्र अब बन्ने सम्भावना न्यून छ। निर्देशक सबिन कुमार तोलाङ्गीको निर्देशनमा बन्ने भनिएको यो राजमहलको घोषणादेखि कलाकार सम्झौतासम्म करिब 50 लाख रुपैयाँ खर्च भइसकेको छ। तर चलचित्र नै निर्माण हुन नसक्दा त्यो रकम व्यर्थ भएको देखिन्छ। पाँचतारे होटलमा घोषणा हुने चलचित्र निर्माण हुन नसक्नुको मुख्य कारण उत्पादन प्रक्रियामा आएको आर्थिक सङ्कट हो। महँगा लोकेसन, तामझाम र ठुला बजेटको कारण यस्ता चलचित्र प्राय अधुरै रहन्छन्। फलस्वरूप निर्माताहरू सामाजिक सञ्जाल मार्फत चलचित्र घोषणा गर्न रुचि राख्न थालेका छन्। पछिल्लो समय सामाजिक सञ्जालबाट घोषणा भएका चलचित्रले राम्रो व्यापार गरिरहेको देख्न सकिन्छ। पाँचतारे होटलमा चलचित्रको घोषणा गरिसकेपछि बजारमा ठुलो हल्ला हुन्छ भन्ने भ्रम कतिपय निर्मातामा छ। यसैले ठुलो खर्च गरेर तामझामको साथ सिनेमाको घोषणा गर्छन्, तर घोषणापछि एकाएक सेलाउँछन्। यसले पाँचतारे होटललाई नेपाली चलचित्र क्षेत्रको लागि यतिखेर अनलक्की साबित गरिदिएको छ। तामझाम ठुलो कुरो होइन, सिनेमा बन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यसमा पनि राम्रो चलचित्र बन्नु अझ महत्त्वपूर्ण कुरा हो। सिनेमा घोषणा हुनु तर नबन्नु भनेको प्रपर प्रोडक्सनको म्यानेज हुन नसक्नु हो, दूरदर्शी योजनाको अभाव हो। यसमा निर्माता सचेत हुन आवश्यक छ, होइन भने सिनेमा निर्माण बीचमै अल्पत्र हुने सम्भावना उच्च हुन्छ, जुन समस्या मजाले देखिएको छ। हवस् त, यो हप्ताको लागि फिल्मी बज विकली एडिसन यति नै। अर्को हप्ता अर्को एडिसनको साथमा हामी उपस्थित हुनेछौँ। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। नमस्ते।